गौरवपूर्ण र रक्तरञ्जित झन्डा मुनि आबद्ध रहेर आज तपाईहरुले एउटा नयाँ इतिहास निर्माण गर्दै हुनुहुन्छ। यानि कि झापा जिल्लाको 17औं जिल्ला सम्मेलनको यो उद्घाटन सत्रमा हामी यति बेला छौँ।
मेरो झोला त्यहीँ हो सर।
पूर्ववक्ता धेरै साथीहरूले सङ्गठनको इतिहास, सङ्गठनको गौरव, युवा विद्यार्थीहरूले अबको वर्तमान परिवेशमा खेल्नुपर्ने भूमिका, राष्ट्रिय राजनीतिको बारेमा धेरै चर्चा र परिचर्चा गरिसक्नु भएको छ। म तपाईँहरूको माझमा संक्षिप्त केही कुराहरू राख्न मात्रै उभिएको छु। समयको पाबन्दी छ हामीलाई। फेरि पनि प्रमुख अतिथिलाई केही समय छुट्याउनु छ, हामी समयभन्दा पछि परेका छौँ। यति बेला यो विद्यार्थीको सम्मेलन भइराखेको छ। तपाईहरु सबै ठाउँबाट एउटा उत्साह बोकेर, एउटा उमङ्ग बोकेर, एउटा सपना सजाएर तपाईहरु यहाँ आउनुभएको छ। म सबभन्दा पहिला त यो सम्मेलनले क्रान्तिकारी विद्यार्थी आन्दोलनलाई झापाको भूमिबाट एउटा नयाँ उचाइमा उठाउनको निम्ति एउटा कोसेढुङ्गा साबित रहन सकोस्। आज रमेश सुवेदी, विष्णु प्रधान लगायत सयौं योद्धाहरूको रगतबाट रक्तरञ्जित यो झन्डामा रहेको सङ्गठन, यसको गरिमा, यसको इज्जतलाई कायम राखेर आज यो सम्मेलन भव्य र पूर्ण रूपले सफल हुन सकोस्।
उताको
यो सम्मेलनबाट एउटा जुझारु एउटा टिमको निर्माण हुन सकोस्, जुन टिमले संशोधनवादको
रञ्जित दाईको। हजुर।
अगाडि गएर गर न भिडियो।
किल्ला पनि भनिन्छ झापा, त्यो किल्लाबाट क्रान्तिकारी आन्दोलनको एउटा विस्फोटक एउटा झिल्को बन्न सकोस्। म यही शुभेच्छा र सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित प्रिय साथीहरू, विद्यार्थी आन्दोलन हरेक सबै यो देशको सबै खाले आन्दोलनहरूसँग अग्रणी र महत्त्वपूर्ण आन्दोलनको रूपमा विद्यार्थी आन्दोलन रहेको छ। आज 52 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 65-63 को आन्दोलनसम्म आउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्दै आज सङ्घीय गणतन्त्र नेपालको संविधान सभाबाट संविधान निर्माण गर्दै हामी त्यो संविधान कार्यान्वयनको एउटा जटिल र चुनौतीपूर्ण क्षणमा यति बेला उपस्थित भएका छौँ। माओवादी पार्टीले उठाएका परिवर्तनका एजेन्डाहरू, आन्दोलनका एजेन्डाहरू आज कार्यान्वयनको चरणमा छ। हामी तीन तहको सरकार मार्फत, स्थानीय तह, सङ्घीय प्रदेश सरकार र सङ्घीय सरकार मार्फत क्रान्तिकारी माओवादी पार्टीले उठाएका एजेन्डाहरूलाई, उपलब्धिहरूलाई संस्थागत गर्दै थप उपलब्धि प्राप्तिको निम्ति र समाजवादको यात्रातर्फ सिङ्गो मुलुकलाई लिएर जाने एउटा अभिन्न अभिभारासहित यति बेला माओवादी पार्टी राष्ट्रिय राजनीतिको केन्द्र भागमा उभिएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, भर्खरै मात्रै हाम्रो पार्टी लगायत गठबन्धन दलले दुई पटक संसदलाई विघटन गरेर, जननिर्वाचित संसदको विघटन गरेर, हत्या गरेर आज प्रतिगमनका मतियार बनेका केपी ओलीको विरुद्धमा एउटा निर्णायक सङ्घर्ष गर्दै त्यसमा समेत विजय हासिल गर्दै आज हामी यहाँ आइपुगेका छौँ। तपाईहरुले मौलिक अधिकारमा भएका शिक्षा, स्वास्थ्य र रोजगारका विषयहरू लगायत यी तमाम राष्ट्रिय राजनीतिका जल्दा बल्दा मुद्दा र विषयहरूलाई केन्द्रबिन्दुमा राखेर तपाईहरु आफ्नो ठाउँबाट यति बेला आन्दोलित हुनुहुन्छ। तपाईहरुले आफ्ना एजेन्डाहरूलाई अगाडि सारेर तपाईहरु गोलबन्द भइराख्नु भएको छ, जुटिराख्नु भएको छ र अगाडि बढिराख्नु भएको छ। म तपाईहरुलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा रक्तरञ्जित झन्डामुनि बसेर आज यो मुलुकको आमूल परिवर्तनको दिशामा एउटा क्रान्तिकारी आन्दोलनको एउटा नेतृत्वकर्ता सङ्गठन भएको हिसाबले आज अखिल क्रान्तिकारी हाम्रो सङ्गठन, यो सङ्गठनले आफ्नो इतिहासलाई नभुलोस्।
वर्तमानको आफ्नो दायित्वलाई निर्वाह गर्दै अगाडि बढ्नको निम्ति यो सङ्गठनलाई एउटा सफलता हासिल गर्न सकोस्, म यो शुभेच्छा पनि दिन चाहन्छु। र यो सङ्गठनको राष्ट्रिय सम्मेलन चाँडै काठमाडौँमा हुँदैछ। म यहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने झापा जिल्लाको 15वटा स्थानीय तहहरूबाट तपाईँहरूले एउटा उत्साह र उमङ्गसहित आज यो सम्मेलनमा भाग लिइराख्नु भएको छ। यो सम्मेलनबाट एउटा सशक्त टिम निर्माण गर्नुहोस्। तपाईँहरूले त्यो अभिभारा तपाईँहरूको काँधमा आएको छ, त्यो जिम्मेवारीसहित त्यो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गरेर तपाईँहरूले कार्यक्षेत्रमा जाँदाखेरि र तपाईँहरूले भोलि काम गरेर जाँदाखेरि तपाईँहरूलाई एउटा वैचारिक हतियार, एउटा भौतिक हतियार, सङ्गठनले एउटा गर्विलो गर्व गर्न सक्ने एउटा नेतृत्वको टिम निर्माण गर्न यो सम्मेलनले सक्नुपर्छ। म यसको निम्ति पनि म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अरू धेरै लामो कुरा राख्नु छैन, पछि प्रमुख अतिथि कमरेडले पनि धेरै विषयवस्तु राख्नुहुनेछ। अहिले कम्तीमा पनि आज संविधानको रक्षा गर्दै जनप्रतिनिधि संस्था संसदको पुनर्स्थापना भएको छ। यो संसदमा फेरि पनि आज बालुवाटारबाट बालकोट हुँदै आज संसद भवनमा आएर ताण्डव नृत्यमा परिणत भएको केपी ओलीको प्रतिगमनकारी कदम आज दिन प्रतिदिन नाङ्गो हुँदै गइरहेको छ। आज झापामा आएर उनीले फेरि पनि जनतालाई एउटा भ्रम छर्दैछन्, क्रान्तिकारी झापाली जनसमुदायको बीचमा एउटा विष ममन आज गर्दैछन्। केपी ओली उनी आज झापा आइरहेका छन्। आज हामी सबैले एउटा सङ्कल्प गर्नु छ कि क्रान्तिकारीहरूको एउटा गौरवपूर्ण इतिहास बोकेको झापाबाट हामीले एउटा नयाँ नेतृत्व निर्माण गर्नु छ, एउटा नयाँ इतिहासमा एउटा नयाँ ऊर्जा भर्नु छ। आज माओवादी आन्दोलनले सबै तमाम उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनको निम्ति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो भूमिकामा आज उहाँहरूलाई स्थापित गर्नको निम्ति तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। स्वभावले तपाईँहरूले आज यो मुलुकको परिवर्तनका सबै इतिहासहरूलाई हेक्का गर्नु छ, त्यसलाई तपाईँहरूले अध्ययन गर्नु छ, त्यसलाई तपाईँहरूले अबको नयाँ पुस्तामा तपाईँहरूले यो कुरालाई ठिक ढङ्गले बुझाइदिनु पर्नेछ। यदि तपाईँहरूले त्यो कुरालाई ठिक ढङ्गले बुझाउन सक्नु भएन भने इतिहासको हत्या हुन सक्छ, इतिहास कुनै पनि बेलामा तोडमोड हुन सक्छ, इतिहासलाई गलत ढङ्गले व्याख्या गरिने प्रयत्नहरू हुन सक्छ। त्यो कुरालाई तपाईँहरूले हमेसा ख्याल गर्नुपर्नेछ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एउटा उत्साह बोकेर तपाईँहरू आउनुभएको छ। मैले ठिक आजभन्दा 24 वर्ष अगाडि चौथो झापा जिल्ला सम्मेलनको यति बेला मैले सम्झना गरिरहेको छु। त्यो सम्मेलनको बेलामा अहिले हाम्रो पार्टीको झापा जिल्लाका इन्चार्ज कमरेड धर्मशिला चापागाई त्यो सम्मेलनबाट अध्यक्ष हुनुभएको थियो। पार्टीका केन्द्रीय महासचिव रामप्रसाद बन्जाडे आउनुभएको थियो। केन्द्रीय सदस्य राजेश थापा सम्मेलनको अतिथि हुनुहुन्थ्यो। सम्मेलन गर्दा गर्दै बन्द सत्रमा हाम्रा सबै नेता कमरेडहरूलाई चाहिँ गिरफ्तार गरेर लगियो र सिङ्गो बन्द सत्रको हल सहभागी भएर नारा जुलुस गर्दै जिल्ला प्रहरी कार्यालय चन्द्रगढी घेराउ गर्न गएको थियो। मैले त्यो इतिहासलाई आजभन्दा 24 वर्ष अगाडिको हामी पनि त्यतिखेर विद्यार्थी सङ्गठनमै रहेर जिल्लामा रहेर हामी काम गरिरहेका थियौँ। तपाईँहरू जस्तै जिल्ला कमिटीमा रहेर हामी पनि काम गरिरहेका थियौँ। त्यति बेला हामी धेरै थिएनौँ, 150 जना थियौँ होला, तर हामीले हाम्रो इच्छा शक्ति चाहिँ कति दह्रो राखेका थियौँ भने हाम्रा नेताहरूलाई गिरफ्तारी गरेका, प्रतिक्रियावादी सत्ताले गिरफ्तारी गरेका हाम्रा नेताहरूलाई छुटाउनको निम्ति 50-100 जनाको जुलुस लिएर हामीले सदरमुकाम घेर्न त्यतिखेर गएका थियौँ। मैले त्यो स्मरण गरिरहेका छौँ र जनयुद्धको क्रमसँगै आउँदाखेरि हाम्रो आन्दोलन आज यहाँ आइपुगेको छ र एउटा हामी शान्तिपूर्ण राजनीतिमा आएका छौँ, एउटा प्रतिस्पर्धाको राजनीतिमा आएका छौँ र अबको हाम्रो बाटो वैज्ञानिक समाजवादको बाटो हुनेछ। पार्टीले यो कार्यदिशालाई अवलम्बन नयाँ ढङ्गले गर्दैछ, विचारको संश्लेषण गर्दैछ, नेतृत्वलाई केन्द्रीकरण गर्दैछ र अबको राष्ट्रिय राजनीतिमा नयाँ भूमिकासहित माओवादी आन्दोलनको थप पुष्टि हुने गरेर राष्ट्रिय राजनीतिको एउटा केन्द्रीय भागमा माओवादी नेतृत्व, माओवादी नीति र माओवादी विचारलाई स्थापित गर्ने ढङ्गले माओवादी पार्टी अगाडि बढ्दैछ। अहिले भर्खरै मात्रै गठबन्धन सरकारका अर्थमन्त्री माननीय जनार्दन शर्माज्यूले महत्त्वपूर्ण ढङ्गबाट युवा विद्यार्थीहरूलाई लक्षित गरेर, शहीद बेपत्ता घाइते अपाङ्गहरूलाई लक्षित गरेर बजेट ल्याउनु भएको छ, महिलाहरूलाई लक्षित गरेर बजेटहरू ल्याउनु भएको छ, शहीद परिवारलाई लक्षित गरेर बजेटहरू ल्याउनु भएको छ। गाँस बास कपास रोजगार शिक्षा र स्वास्थ्यको मौलिक अधिकारलाई व्यवहारबाट कार्यान्वयन गर्ने ढङ्गबाट बजेट आएको छ। बजेट समाजवाद उन्मुख ढङ्गबाट बजेट आएको छ र अब यो देशमा गरिखाने वर्गको निम्ति एउटा सुनौलो वातावरण निर्माण गर्नको निम्ति युवा विद्यार्थीहरूको भविष्य अब उज्जवल ढङ्गले यही देशमा रगत पसिना बगाएर, यो देशकै माटोमा रगत पसिना बगाएर केही गर्ने एउटा वातावरण निर्माण गर्ने गरी सरकारले कार्यक्रमहरू ल्याइरहेको छ। सरकारले ल्याएको यो कार्यक्रमलाई हामीले हाम्रो ठाउँबाट पनि स्वागत गर्नु छ, यसलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्नु छ। र सबै विद्यार्थी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हाम्रो यात्रा समाजवादको यात्रा हुनेछ। अब हामी समाजवादको यात्रामा समाजवादी क्रान्ति सम्पन्न गर्ने एउटा आधार स्तम्भ निर्माण गर्नको निम्ति उत्पादक शक्ति र उत्पादन सम्बन्धहरूमा चाहिँ एउटा नयाँ ढङ्गले परिवर्तन गर्ने हिसाबबाट अब हामी अगाडि बढ्दैछौँ। यो कुरालाई समेत यहाँहरूले मध्यनजर गरेर अगाडि बढ्नुहुनेछ भन्ने म आशा र विश्वास पनि राख्न चाहन्छु। उपस्थित प्रिय साथीहरू, विद्यार्थी साथीहरू, अबको राष्ट्रिय राजनीतिमा तपाईँहरूले आफ्नो भूमिकालाई अब तपाईँहरूको जिम्मेवारी बढ्दैछ, तपाईँहरूको भूमिका अब बढ्दैछ। म आशा गर्छु, म विश्वास गर्छु अबको चुनौतीपूर्ण राजनीतिक आन्दोलनमा तपाईँहरूले आफ्नो ठाउँबाट कुनै पनि गल्ती नगरिकन, कुनै पनि भुल नगरिकन आफ्नो जिम्मेवारीलाई पुरा गर्दै अगाडि बढ्नुहोस्। तपाईँहरूलाई पुनः सफलता प्राप्त हुनेछ। म यही आशा र यही विश्वाससहित अबको राष्ट्रिय राजनीतिमा माओवादी आन्दोलन, माओवादी नीति र माओवादी नेतृत्व एउटा नयाँ ढङ्गले अगाडि बढ्दैछ। यसलाई तपाईँहरूले गहिरोसँगले मनन गरेर आत्मसातीकरण गरेर अगाडि बढ्नुहुनेछ। अन्तत युवा विद्यार्थीहरूको एउटा क्रान्तिकारी सङ्गठनको रूपमा रहेको यो रक्तरञ्जित इतिहासको साथी सङ्गठन, यो सङ्गठनको गौरवपूर्ण इतिहासलाई दह्रोसँगले पक्रेर तपाईँहरू अगाडि बढ्नुहोस्। म यही शुभेच्छा र सफलताको शुभकामनाहरू व्यक्त गर्दै बाँकी समय प्रमुख अतिथि समेतलाई हस्तान्तरण गर्दै म संक्षिप्त शुभकामना मन्तव्य राख्दै यहाँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।